नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जहाँ पुग्छन्, जुन कार्यक्रममा जान्छन्, त्यहाँ एउटा कुरा दोहोर्याइरहन्छन्, अब सरकार ढल्ने लागेको छ, छिट्टै ढल्छ। ठूला ठूला सभा होस् वा सामान्य एयरपोर्टमा विश्राम गर्दाकै पल होस्, सञ्चारकर्मीले सरकारको आयु सोधिदिन्छन्। प्रचण्ड पनि सरकारको आयु लामो नभएको र छिट्टै ढल्ने बताउँछन्। हुन त प्रचण्ड नेपालको संसदीय राजनीतिमा निकै चतुर खेलाडी भएको विषय लुकेको छैन। 2079को चुनावी परिणामअनुसार 32 सिट मात्र ल्याएर तेस्रो पार्टी बन्दा पनि उनले 18 महिना सत्ताको बागडोर सम्हाले। काङ्ग्रेस एमालेको गठबन्धनका कारण सत्ताबाट हात धुनु परेपछि उनले अब आफू जनतामा जाने विषय जोडतोडका साथ उठाए। तर उनको यो बोली 6 महिना पनि टिकेन। अर्थात् प्रचण्ड जनतामाझ होइन, फेरि सत्ता प्राप्तिको खेलमा लागि परे। सत्तामा हुँदासम्म समाजवादी मोर्चालाई बेवास्ता गरेका प्रचण्डले पछिल्लो समय भने मोर्चालाई अझै बलियो बनाउने कसरतमा छन्, जुन कसरत मोर्चा भन्दा पनि सरकारको खुट्टा कमाउनको लागि हो। उनले यही कारण विपक्षी दलहरूलाई एकै ठाउँमा उभ्याउने प्रयास गरिरहेका छन्। उनले आफूले भनेको विषयलाई अझै बलियो बनाउन काङ्ग्रेस नेताहरूकै अगाडि पनि सरकार ढल्ने र अबको साथी काङ्ग्रेस नै भएको भन्न पछि पर्दैनन्।
यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन।
त्यसो त नेपाली काङ्ग्रेसभित्र सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि पनि बढ्दै गएको छ। यही असन्तुष्टिलाई टिपेर प्रचण्डले नेपाली काङ्ग्रेसका नेताद्वय चन्द्र भण्डारी र शशाङ्क कोइरालाकै अगाडि उनले यस्तो बताएका हुन्। शशाङ्क कोइरालाले पनि राजनीतिमा जे पनि हुन सक्छ भन्ने सटिक जवाफ दिए।
ठुलो दलहरू मिलेर सरकार वा स्टेबल सरकार दिने भनेर भनेको थियो, एक किसिमको स्टेबल नै छ, तलमाथि हुन सक्ने सम्भावना कम छ, नहुने होइन, राजनीतिमा जे पनि हुन्छ।
प्रचण्डले भने जस्तो अहिले नै सरकार ढल्ने अवस्था भने नभएको कतिपयको विश्लेषण छ। प्रचण्ड जतिबेला पनि आफू नै सत्तामा रहन चाहनु नै अहिलेको बोली भएको विश्लेषक हस्तबहादुर केसीको बुझाइ छ। तर प्रचण्डले बोल्दैमा वा चाहँदैमा अहिलेको सत्ता गठबन्धन नफेरिने र सरकार नढल्ने उनको विश्लेषण छ।
जुन कारणले माधव के अरे प्रचण्डजीको नेतृत्व सरकारलाई गिराएर यो बन्यो, सानसानो हिसाबले बनाएको छ, त्यस्तो ठान्नु भएको छ कि क्या छैन। तर अहिले त्यो त पुरै योजनाका साथ, साह्रै ग्रान्ड भिजनका साथ देशी विदेशीहरूले चाहिँ बनाएर बनेको सरकार हो यो। यसले चाहिँ हामी पुरै गर्छौँ, सायद यिनले गरेर हेर्नुहोस्। किन भन्नुहुन्छ भने काङ्ग्रेसले र माओवादीको नेतृत्व र के अरे एमालेको नेतृत्व, काङ्ग्रेसको नेतृत्वले कुनै पनि हालतमा यो सरकार छोड्नेवाला छैन।
राष्ट्रिय राजनीतिमा अस्थिरताको बिउ नै प्रचण्ड भन्ने आरोप लागिरहेका बेला उनले सरकार ढल्ने विषय दोहोर्याइरहँदा उनको अस्थिर प्रवृत्ति प्रष्ट देखिन्छ। यदि प्रचण्डले भने जस्तो सरकार ढलिहाल्यो भने माओवादीको म्याजिक नम्बरको पावर अझै बढ्नेछ। जनता भने अस्थिर सरकार र राजनीतिको शिकार हुनुपर्नेछ।